Hello साथीहरू नमस्कार। यो हाम्रो यो दारी कपाल काट्ने trimmer हो। यो चाहिँ हाम्रो यसलाई on गर्दा यो on भइरहेको छ, हेर्नुहोस् यसमा आवाज आइरहेको छ, तर यसको यो blade चाहिँ चलिरहेको छैन। यसमा के problem छ र यसलाई कसरी बनाउन सकिन्छ म हजुरहरूलाई यस video मार्फत देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो on भइरहेको छ तर यसको चाहिँ यो blade चाहिँ चलिरहेको छैन र यसमा के problem छ, यसलाई कसरी solve गर्न सकिन्छ भनेर म हजुरहरूलाई यस video मार्फत देखाउन गइरहेको छु। र अब चाहिँ मैले यसलाई खोल्ने छु। यसको यहाँबाट दुईटा नटहरू हुन्छ, यसलाई चाहिँ हामीले यसरी खोल्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यसको हामीले दुईटा नटलाई खोल्यौँ र यसलाई हामीले हातले यसरी चेपेर राख्नुपर्ने हुन्छ, बिस्तारै खोल्नुपर्ने हुन्छ, उठाउनु पर्ने। ल हेर्नुहोस्, यो चाहिँ हामीले माथिको प्लेटलाई निकाल्यौँ र यसपछि हाम्रो यो चाहिँ यो तरिकाले चाहिँ यसको blade बसेको छ। र हेर्नुहोस्, यसको जुन spring छ यो spring चाहिँ राम्रोसँग नबसेकोले गर्दाखेरि हाम्रो यो problem भएको हुनसक्छ। यो spring चाहिँ हाम्रो यस्तो चाहिँ गरेर यो बसेको थियो, त्यसैले चाहिँ यो blade चाहिँ नचलेको हुनसक्छ मलाई लाग्छ। फेरि पनि हामी हेर्नेछौँ यसलाई लगाएर। र यसपछि चाहिँ हाम्रो यो ब्लेडलाई एकपल्ट हामी यसलाई on गरेर हेर्छौँ र यो चाहिँ हाम्रो यो चलिरहेको छ machine र यसलाई of गर्दा चाहिँ हाम्रो of भइरहेको छ। र यसलाई चाहिँ हामी एकपल्ट यहाँबाट यसको लकलाई हामीले निकाल्यौँ। निकालिसकेपछि हामी चाहिँ फेरि यसलाई on गरेर हेर्दैछौँ। यो चाहिँ चलिरहेको छ। हेर्नुहोस्, यसरी चाहिँ यो चलेको छ। यो दायाँ बायाँ चाहिँ भएर चल्छ। र म अब यसलाई फेरि यसमा बसाल्न गइरहेको छु। यसलाई राखेँ मैले र यसलाई चाहिँ हामीले यो चाहिँ on भइरहेको छैन, यहाँबाट हाम्रो यो लागिरहेको छैन। यसमा चाहिँ हामी पहिला यो जुन हाम्रो यो लकहरू छन् यो लकलाई लगाउँदैछौँ र यसको स्प्रिङलाई चाहिँ म बसाउँदैछु र फेरि मैले यसलाई यो चाहिँ हाम्रो यसरी चलिरहेको छैन र यसमा के system छ हामी हेरेर यसलाई राम्ररी fit गर्नेछौँ। यसको यो माथिपट्टिको जुन भाग छ, जो भित्र छिर्ने भाग छ, त्यो चाहिँ टुटेको छ। त्यसैले गर्दाखेरि हामीले यसलाई चिप्काएर लगायौँ र अब यसको जुन बढी भएको भाग छ म यसलाई काट्दैछु। ल हेर्नुहोस्, यसरी काटे र यसपछि चाहिँ यसलाई एकपल्ट चलाएर देखाउँदैछु। यसरी चाहिँ चलिरहेको छ र म अब यसलाई यो भागभित्र यसले चाहिँ छिर्नुपर्ने हुन्छ र यसलाई म यसमा यसरी लगाउने छु।
र यो चाहिँ हामीले यो माथिपट्टिको जुन यो plate छ यसलाई राख्नेछौँ। र अब म यसलाई चाहिँ यहाँ राखेर यसको स्क्रूलाई कस्नेछु। यसरी चाहिँ हामीले यसलाई राख्यौँ। र अब मैले यसको दुईटा स्क्रूलाई यहाँ tight गर्नेछु। हामीले यसलाई जुगाड गरेर बनाउने कोसिस गर्दैछौँ। हेर्नुहोस्, यो चाहिँ चल्छ वा चल्दैन। र अब चाहिँ हामी यसलाई चाहिँ यसरी fit गऱ्यौँ र यो चाहिँ अहिले चलिरहेको छैन, यसले चाहिँ यो touch नगरेको हुनसक्छ। र यसपछि चाहिँ मैले यसको भागलाई हल्का माथि उठाउनेछु। यसरी यसलाई माथि उठाएँ। र अब फेरि म एकपल्ट यसलाई लगाएर हेर्दैछु। ल हेर्नुहोस्, अहिले चाहिँ यो चलिरहेको छ। र फेरि म हल्का यसलाई फेरि उठाउने प्रयास गर्नेछु। र यसलाई हामी फेरि hit गर्नेछौँ हल्का। र अब फेरि म यसको यो ढक्कनलाई लगाउनेछु। यसलाई म अहिले सेन्टरमा राख्दैछु। र अब ल हेर्नुहोस्, यसरी चाहिँ यसको यो बिचमा यसरी हामीले राखेर यसपछि यसलाई press गऱ्यौँ हामीले। ल हेर्नुहोस्, यसको चाहिँ यो blade चाहिँ चलिरहेको छ। यसले चाहिँ यो ल हेर्नुहोस्, यो रौँ पनि काटिरहेको छ। ल हेर्नुहोस्, यसमा चाहिँ यो रौँ देखिरहेको छ काटिएको। ल हेर्नुहोस्, यसमा चाहिँ यसरी यो काटिएको रौँहरू पनि देखिरहेको छन्। र यसमा यहाँ सफा भइसक्यो र यसले अहिले चाहिँ काम गरिरहेको छ। हामीले यसलाई जुगाड गरेर बनायौँ, तर चाहिँ यसले चाहिँ अहिले काम गरेको छ। हजुरहरूलाई video कस्तो लाग्यो? यदि राम्रो लागेमा like, comment र subscribe गर्नुहोला। धन्यवाद।